ठिकै छ, आज हामीले गर्ने भनेको चाहिँ एडिट प्रोडक्ट हो है त। हामीले प्रोडक्टमा हामीले के के गर्यौँ, क्रिएट, रिड, अपडेट, डिलिट है। हाम्रो यो पनि भयो हाम्रो। यसमा हाम्रो दुईवटा टाइप हुन्छ, त्यो पनि हाम्रो भइसक्यो। अझ हाम्रो बाँकी रहेको भनेको यो अपडेट बाँकी रहेको छ, यो आज गर्छौँ हामी। अनि हाम्रो यो पनि हाम्रो भइसक्यो है त। अझ हामी यो अपडेट भन्ने गर्छौँ, हामीलाई त्यस्तो टाइम लाग्दैन यो गर्न। अनि यो गरिसकेपछि हाम्रो प्रोजेक्ट लगभग क्रड फङ्सनालिटी हाम्रो प्रोजेक्टमा इम्प्लिमेन्टेसन हुन्छ है त। त्यति गरेपछि हाम्रो प्रोजेक्ट सकिन्छ। अनि भोलि चाहिँ हामी एट दिन, भोलि लास्ट दिन चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो प्रोजेक्ट जुन हामीले बनायौँ यो प्रोजेक्टलाई अनलाइन पार्छौँ है त। होस्टिङ भनेको के हो, होस्टिङमा अप्सनहरू के छ, फ्रीमा के छ, प्रिमियममा के छ, सिआइसिडी भनेको के हो, त्यो पनि हामी भोलि हेर्छौँ। अनि भोलि भएछ भने हामीसँग टाइम रहेछ भने हामी गिटहब पनि हेर्छौँ है त फेरि मजाले। अझ हामीले गर्नुपर्ने भनेको चाहिँ यो हो है। कुनै पनि मलाई मन परेन भने, मानौँ मलाई कुनै प्रोडक्टको नाम चेन्ज गर्न मन छ भने कसरी गर्ने त है। किनभने तपाईँले फेसबुकतिर जानुभयो भने फेसबुकमा तपाईँले आफ्नो न्युज फिडमा हालेको पोस्ट स्टोरीहरू अपडेट गर्नुहुन्छ, त्यस्तै हो है त। यहाँनिर पनि हामीले चाहिँ यहाँ प्रोडक्ट अपडेट गर्ने हो। यो हाम्रो यहाँ छ है त हाम्रो साइट। आज हामीले गर्ने भनेको चाहिँ कसैले मानौँ मलाई यो मन परेन, यहाँनिर केही कुरा मन परेन भने मैले त चेन्ज गर्न पाउनु पर्यो है त। जस्ट हामीले के गर्ने भन्दाखेरि त्यसको लागि हामीलाई यहाँ जस्तो डिलिट भन्ने बटन छ, यसको ठाउँमा के गर्नु, एउटा एडिट भन्ने बटन राख्थ्यौँ है त यहाँनिर। किनभने तपाईँको कुनै पनि साइटमा तपाईँको यस्तै हुन्छ है त, कि तपाईँको यहाँ बटन हुन्छ कि आइकनहरू हुन्छ, त्यसमा क्लिक गरेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि उसलाई नेक्स्ट पेजमा लानु पर्यो। नेक्स्ट पेजमा हाम्रो फर्ममा हुन्छ, जुन फर्ममा चाहिँ उसलाई एडिट गर्न पायो है त यो कुराहरू। सुरुमा त के गरौँ भन्दाखेरि यहाँ एउटा बटन राखौँ है त, यहाँनिर एउटा एडिट भन्ने बटन राख्थ्यौँ यहाँनिर छेउमा। मेरो एडिट भन्ने बटन आयो यहाँनिर। अब मैले के गर्नु पर्यो भन्दाखेरि अब यसमा एडिट गर्न खोज्यो भने यसमा क्लिक गर्न खोज्यो भने उसलाई मैले नेक्स्ट पेजमा लानु पर्यो है त। Slash edit blog, slash edit product slash कति नम्बरको आइडीको उसले एडिट गर्न खोजेको है त, म त्यसमा उसलाई नेभिगेट गराउनु पर्यो है। तपाईँको जस्तो हामीले यहाँनिर हेऱ्यौँ भने मैले यसमा क्लिक गरेँ भने मैले कति नम्बरको हेर्न आँटेको त्यो मैले देख्छु है त। यसमा 5 भनेर देखेँ मैले। त्यस्तै मैले एडिट गर्दा पनि मैले कति नम्बरको एडिट गर्न आँटेको त्यो इन्फर्मेसन मलाई चाहिन्छ है त, त्यो आइडी मलाई चाहिन्छ। त्यही भएर नेभिगेट गराउनको साथसाथ मैले त्यो आइडी पनि यसरी पास गर्नु पर्यो है त त्यो राउटमा। के गरौँ भन्दाखेरि यहाँनिर तपाईँको अनक्लिक हुँदा तपाईँले जुन युज गर्दा पनि भयो है त, तपाईँले एङ्कर ट्यागभित्र एचरेफ हाल्दा पनि हुन्छ। मैले अगाडि पनि भनेको छु, तपाईँले एङ्कर ट्याग युज गर्दाखेरि नेभिगेट गराउँदा एङ्कर ट्याग युज गर्दा तपाईँको पेज पुरै रिलोड हुन्छ है त। त्यसै तपाईँले लिङ्क युज गर्दा पनि भयो, नभए तपाईँले नेभिगेट भन्ने हुन्छ हामीसँग, त्यो नेभिगेट युज गरेर पनि तपाईँले नेभिगेट गर्न सकियो है त। म यहाँनिर फङ्सन म इनलाइनै लेख्छु है त, यस्तो म माथि बनाउँदिनँ, म जस्ट यहीँनिर इनलाइन लेख्छु है। नेभिगेट भन्ने छ माथि, म के गर्छु स्ल्यास एडिट प्रोडक्ट स्ल्यास, तपाईँले कन्क्याटिनेट गर्दा पनि भयो, नभए यसको स्ट्रिङ लिटरल युज गरेर पनि नेभिगेट गर्न मिल्यो है त। कहाँ जानु पऱ्यो कि एडिटमा क्लिक हुँदा भन्दाखेरि एडिट प्रोडक्ट स्ल्यास कति नम्बर आइडीको उसले क्लिक हानेको त्यसमा जानु पऱ्यो है त। तपाईँले आइडी भनेको यहाँबाट लिँदा पनि भयो, प्रोडक्ट डट आइडी भन्नेमा हाम्रो आइडी आइरहेको हुन्छ, नभए तपाईँले यहाँ माथिबाट यो आइडी छ हामीसँग अलरेडी माथिको प्यारेम्सको, यो लिँदा पनि भयो है त। तपाईँले जे गर्दा पनि भयो है। अब यति गरेर मैले यहाँ गएर हेरेँ भने, मैले एडिटमा क्लिक गरेँ भने मेरो कहाँ जानु पर्यो यो स्ल्यास एडिट प्रोडक्ट स्ल्यास फाइभमा क्लिक गरेँ भने मेरो 5 नम्बरको आइडीमा गयो। त्यस्तै मैले यतापट्टि ब्याक आएर यसमा क्लिक गरेँ भने 7 नम्बरकोमा यसरी स्ल्यास एडिट प्रोडक्ट स्ल्यास सेभेनमा गयो है त। अब मैले यहाँ गर्नुपर्ने कुरा भनेको चाहिँ एउटा फर्म देखाउनु पर्यो उसलाई, जहाँनिर उसले एडिट गर्ने कुराहरू, उसले अपलोड गर्ने कुराहरू उसले हाल्न पाओस् है त। तपाईँले यही युज गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले लिङ्क युज गर्दा पनि भयो है। अब के गरौँ भन्दाखेरि त्यो हाम्रो एडिट प्रोडक्टको पनि एउटा यहाँनिर फोल्डर बनाऊँ है, पेजेसमा हाम्रो त्यो अर्को पेज भयो हाम्रो त्यो एडिट प्रोडक्ट भनेर मैले बनाएँ यहाँनिर फोल्डर। यो फोल्डरभित्र एडिट प्रोडक्ट तपाईँको फाइल जहिले पनि यो फाइल नेम क्यामेल केस हुनुभयो त फर्स्ट वर्ड। मैले बनाएँ एउटा एडिट प्रोडक्ट भनेर एउटा सिम्पल फाइल बनाएँ मैले। अब के गर्नु पर्यो, राउटमा मैले लिङ्क गर्नुपर्ने हुन्छ है त। अब तपाईँहरूलाई बानी भइसक्यो होला है त, यो त्यस्तो गाह्रो हुँदैन यो। अब के छ मेरो path, slash single product slash dynamic content 1 2 3, sorry यहाँ एडिट प्रोडक्ट हुन्छ है त। अब तपाईँको डाइनामिक कन्टेन्ट पछाडि 1 2 3 4 आएको छ भने चाहिँ हामीले के गर्छौँ, यस्तै यो H2 ID भनेर हाल्छौँ है त यहाँनिर। अनि उसले त्यो डाइनामिक पछाडिको प्यारामिटर ह्यान्डल गर्छ है त उसले। कोही मान्छेले यो पाथ रिक्वेस्ट गर्यो भने उसलाई के देखाउने हामीले, यहाँ हेरौँ एडिट प्रोडक्ट छ हाम्रो। अब म यो पाथमा गएँ भने के हुन्छ, मेरो एडिट प्रोडक्ट भन्ने त्यो पेज यहाँनिर देखियो है त। जस्ट मैले अब के गर्नु पऱ्यो, यहाँनिर गएर प्लेन यो होइन, मैले मोडिफाई गरेर अलिकति के गर्नु मिल्यो भन्दाखेरि हामीलाई फर्म चाहिन्छ। हामी जस्ट के गरौँ, हाम्रो एड प्रोडक्टको फर्म जुन छ यही फर्म ल्याऊँ है त। हामी जस्ट यही कुरा कपी गरिदिउँ है त। फेरि यो रिपिट नगरौँ, नभए तपाईँले कुरा कम्पोनेन्टमा हाल्दा पनि हुन्छ है। जसमा त्यही कुरा त्यही युआई हो, त्यही कुरा ल्याएर यहाँनिर हाल्छु है त। अब यहाँ इरर आयो मेरो, के के आयो हेरौँ। न्यापबार इम्पोर्ट गर्नु पर्यो मैले गरेको थियो। अहिले हाम्रो यो छैन अनसबमिट भन्ने। के गरौँ, यो जम्मै काटिदिउँ हामी। यसलाई हामीले एउटा प्यारेन्ट दिनुपर्ने हुन्छ। यसलाई म कट गरेर फ्रेगमेन्टमा ऱ्याप गर्छु है त। जस मैले के गरेँ भन्दाखेरि यहाँनिर तपाईँलाई त्यो एउटा रिपिटेसन भनौँ, यो अनचेन्ज भन्ने त यहाँ पनि छ नि त, यहाँ पनि छ, यहाँ पनि छ। तपाईँले पालै पालो यसरी गरेर रिमुभ गर्नुभन्दा पनि तपाईँले भिएस कोडमा के छ भन्दाखेरि एउटा सर्टकट भनेको चाहिँ तपाईँको सेम कुरा तपाईँले रिपिट भएको कुरा डिलिट गर्नुपर्ने छ भने तपाईँले कहाँ छ फर्स्ट अकरेन्स त्यहाँ सिलेक्ट गर्ने यसरी, अनि CTRL D भनेर हान्ने है त, कन्ट्रोल डी भनेर यसरी एकचोटि हान्नुभयो भने अर्को सिलेक्ट भयो त्यो तलको। यहाँ हेरौँ, मैले फर्स्ट अकरेन्स सिलेक्ट गरेँ, कन्ट्रोल डी गरेँ भने मेरो अर्को पनि सिलेक्ट भयो, फेरि गरेँ भने यहाँ हेरौँ है त सेकेन्ड पनि भयो।
फेरि गऱ्यो भने थर्ड पनि भयो, फेरि कन्ट्रोल डी गऱ्यो भने फोर्थ पनि भयो है त। तपाईँले यसरी चारटै ठाउँमा एकैचोटि अब डिलिट गर्न पनि पाइयो, चारटै ठाउँमा यसरी केही हाल्नुभयो भने चारटैमा इफेक्ट गर्छ है त। के गरौँ भन्दा एउटा सिएसएस पनि यहाँनिर बनाइदिउँ है। अब एक कुरा कपी गरौँ है त यहाँनिर। जस्ट तपाईँले त्यही कुरा यताबाट इम्पोर्ट गर्दा पनि हुन्थ्यो, बट आफ्नै बनाऊँ है त यहाँनिर। जस्ट हाम्रो फर्म आयो है त, हामीलाई यही चाहिएको थियो, हाम्रो यही आयो है। यहाँनिर गएर हामीले हेऱ्यौँ भने अब यसमा क्लिक गरेँ मैले, यसमा एडिटमा क्लिक गरेँ भने मेरो कहाँ गयो, यो पाथमा गयो। यो पाथमा मैले यो फाइल देखाएर छु, यो कम्पोनेन्ट, जस्ट मेरो त्यो फर्म देख्यो है त यहाँनिर। तपाईँलाई म यसमा कोड गिटहबमा हालिदिन्छु है त। प्लिज फलो कतिजनाले गर्दै हुनुहुन्छ यहाँसम्म? यो सक्नुभयो यहाँसम्म? नभए म एकछिन वेट गर्छु है त। च्याटमा फलोइङ भनेर भनिदिनु है त, फलो गर्दै हुनुहुन्छ भने। जस्ट हामीले के गर्यौँ अहिलेसम्म भन्दाखेरि जस्ट यो युआई मात्रै देखाएको है त। एउटा राउट बनाएर त्यो राउटमा नेभिगेट गर्दाखेरि मैले यो फर्म देखाएको है त उसले, त्यो कुनै पनि क्लाइन्टलाई हाम्रो है। अब नेक्स्ट कुरा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर यो त हाम्रो युआई भयो है। तपाईँको फ्रन्ट एन्ड डेभलपरमा दुईवटा कुरा आउँछ, तपाईँको एउटा युआई बनाउने कुरा आउँछ, अब नेक्स्ट भनेको एपिआई इन्टिग्रेट गर्ने कुरा आउँछ है त। फर्स्टमा हामी युआई बनाउँछौँ, अनि त्यसपछि हामी एपिआईहरू इन्टिग्रेट गर्छौँ है त, डेटाहरूसँग खेल्छौँ हामी। मलाई के गर्नु पर्यो अब यहाँनिर कसैले केही कुरा हाल्यो भने नयाँ कुरा यो फर्ममा एडिट गर्दा त्यो कुरा अपडेट हुनु पर्यो है त। अब त्यो हुनुभन्दा अगाडि हाम्रो यहाँ प्रब्लम के छ भन्दाखेरि तपाईँले यदि ख्याल गर्नुभयो भने तर तपाईँले त्यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ है त। तपाईँले कुनै साइटमा जाँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि मानौँ कि मैले यो एडिट गर्न खोज्दैछु भने जब म एडिट फर्ममा जान्छु नि तब मेरो यहाँनिर त्यो डेटाहरू प्रिफिल भएर आउँछ है त। यहाँनिर यदि राम्रो साइट छ भने यो आउँछ, यदि छैन भने आउँदैन है त यो कुराहरू। अनि जस्ट मैले चाहिँ यहाँनिर गएर यसरी एडिट गर्दा हुन्छ है त। भन्नुको मिनिङ मैले यहाँ एडिटमा क्लिक गर्दाखेरि चाहिँ अब यो डेटाहरू चाहिँ मेरो, मैले के एडिट गर्न खोजेको भनेर यो डेटाहरू चाहिँ मेरो अलरेडी यहाँनिर इनपुट फिल्डमा भरेर आउँछ है त, प्रिफिल भएर आउँछ। यसरी चाहिँ एउटा युजर एक्सपिरियन्स राम्रो हुन्छ है, किनभने एउटा युजरलाई थाहा हुन्छ है उसले के एडिट गर्न खोजिरहेछ भनेर, उसले यति अलरेडी यहाँनिर देख्यो भने उसलाई थाहा हुन्छ है त। अब हामीले फर्स्टमा यो एडिट गर्ने फङ्सनालिटी हाल्नुभन्दा अगाडि हामीले सुरुमा यहाँनिर डेटाहरू प्रिफिल गरेर देखाउनु पर्ने हुन्छ है त। तपाईँले गर्दा पनि हुन्छ, but as a user experience हेर्नुलाई चाहिँ यो तपाईँको राम्रो है त यो कुरा यति गरियो भने। सो फर्स्टमा हामी के गरौँ भन्दाखेरि अब यहाँनिर चाहिँ उसले के एडिट गर्न खोजेको, फर इक्जाम्पल यो छ भने प्र्याक्टिकल फेस सोप भन्ने छ भने यहाँ टाइटल त्यो यहाँनिर फिल भएर आउनु पर्यो है त यसरी। तपाईँको धेरैवटा वे छ, एउटा भनेको तपाईँले नेभिगेटमा पास गर्दा पनि भयो डेटा है। नेक्स्ट भनेको अब हामी के गर्छौँ भन्दाखेरि हामीसँग आइडी आइरहेछ माथि 4 भन्ने छ, हामीले यो आइडी लिएर चाहिँ अब यहाँनिर फेच गर्छौँ है त डेटा फेरि। जस्तो हामीले हिजो यहाँनिर सिङ्गलको फेच गऱ्यौँ, त्यो आइडी लिएर यहाँ 4 भन्ने आइडी लिएर हामीले यो डेटा फेच गऱ्यौँ। त्यस्तै अब यहाँनिर पनि हामी यो आइडी लिएर डेटा फेच गर्छौँ, यो आइडीको प्रोडक्ट फेच गर्छौँ, अनि त्यो प्रोडक्ट चाहिँ हामी यहाँनिर देखाउँछौँ है त। तपाईँले के पनि देख्नुहुन्छ पछि पछि भन्दाखेरि रियाक्टमा तपाईँको अब यहाँनिर हाम्रो कोड रिपिटेसन हुन्छ है त। हिजोको हामीले फेच गर्ने कुरै हाम्रो यहाँनिर पनि फेरि हामी यो रिपिट गर्छौँ। अब पछि तपाईँले त्यही पछि प्रोजेक्ट गर्दा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो कुराहरू तपाईँले हेल्पर भन्ने एउटा फाइल बनाएर त्यो फाइलमा चाहिँ यो एपिआईहरू जम्मै त्यहाँ राखेर तपाईँले त्यहीँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ है त। अहिले हामी के गर्छौँ, जस्ट यहाँ आएर फेरि गर्छौँ है त्यो कुरा। अब मलाई त्यो माथिको यो आइडी चाहियो भने म कसरी निकाल्छु यो? मलाई फो चाहियो भने यो ब्राउजरमा मेरो भएको फो मलाई यहाँनिर चाहियो भने म कसरी निकाल्छु? मलाई च्याटमा भनिदिनु है त, कसैलाई थाहा छ भने। मलाई प्यारामिटरमा भएको यो फो चाहियो है त, यहाँनिर मलाई यहाँनिर चाहियो है त फो। युज प्याराम्स हुक भन्नुभएको छ, हामी त्यही गर्छौँ है त। हामी युज प्याराम्स हुक युज गरेर चाहिँ हामीले माथिको त्यो एसेस गर्न पाइन्छ है त प्यारामिटरमा आएको कुरा। जस्तो हामीले यहाँ गरेको थियौँ हिजो, त्यही हो है त। यसरी उसले हामीलाई युज प्याराम्सले हामीलाई अब्जेक्ट दिइरहेको हुन्छ, त्यही अब्जेक्ट हामीले डिस्ट्रक्चर गरेर यसरी गर्न मिल्यो है। यो चाहिँ तपाईँले त्यतिखेर गर्न मिल्यो जतिखेर तपाईँको यहाँनिर राउटमा डाइनामिक छ है त प्यारामिटर। यदि यो छैन भने युज आइडी तपाईँले गर्न मिल्दैन है। जस्ट के गरौँ यहाँनिर कन्स्ट आइडी भन्नेमा चाहिँ म अब युज प्याराम्स उसले मलाई के दिएको हुन्छ, यदि लग गरेर मैले यहाँ हेरेँ भने अब्जेक्ट दिएको हुन्छ। हेरौँ है त, मेरो यहाँनिर देखाएन उसले लग, एकचोटि यहीँ गरेर हेरौँ है। उसले मलाई एउटा अब्जेक्टभित्र एउटा आइडी भन्ने कीमा फो भन्ने मेरो जे छ माथिको यो त्यो दिएर हुन्छ है त। तपाईँले आइडी डट आइडी गर्दा पनि भयो, जस्ट नभए डिस्ट्रक्चर गर्दा पनि भयो त यो कुरा। अब मेरो त्यो आइडी भन्ने यहीँ बस्छ है त। नेक्स्ट कुरा मैले के गर्नु पऱ्यो, एउटा जस्ट हिजोको कुरा हो है त, यो फेच प्रोडक्ट भन्ने मैले फेरि बनाएँ एउटा axios dot get र एपिआई के छ, जस्तो तपाईँले कुरा कपी गर्दा भयो है त्यही कुरा, जस्ट हिजोकै कुरा हो है। मैले फेच प्रोडक्ट भन्ने मैले इन्भोक गर्नुपर्ने हुन्छ। म कतिखेर गर्छु भन्दाखेरि यहाँनिर फर्स्टचोटि यो पेजमा केही आउँदा फर्स्ट टाइम यो पेज माउन्ट हुँदा म यो कुरा इन्भोक गर्छु है त। यहाँनिर अब हामीले यहाँ गएर हेऱ्यौँ भने हामीलाई के आउँछ, एउटा डेटा, हाम्रो डेटा आयो, रेस्पोन्स भन्ने आयो, रेस्पोन्समा भित्र डेटा भन्ने छ। जस्तो मैले यो डेटा भन्नेमा हामीलाई चाहिएको कुराहरू छ, मैले रेस्पोन्स र डेटा गरेँ भने यो कुरा मैले एसेस गर्न पाउँछु है त। मैले एसेस गरेर कहीँ राख्नुपर्ने हुन्छ, जस्ट म माथि आएर एउटा स्टेट बनाउँछु, कन्स्ट ब्लग सेट ब्लग। मेरो त्यो अब्जेक्ट हो, जस्ट त्यही भएर मैले अब्जेक्टको एउटा स्टेट इम्टी बनाएँ सुरुमा। अब म त्यो गर्छु, के गर्छु भन्दाखेरि यहाँनिर त्यो कुरा यहाँनिर म भरिदिन्छु है त, सेट गरिदिन्छु। यो जस्ट हिजोको कुरा है त यो कुरा। अब यति गरेपछि मेरो यो प्रोडक्ट्स यो ब्लग भन्ने मेरो भरियो है त। मेरो अहिले जुन आइडीको म ब्लग हेर्दैछु, ब्लग भनेछु, जुन प्रोडक्ट हेर्दैछु म त्यो मेरो भरियो है त। यहाँनिर त्यो हाम्रो प्रोडक्ट हो। अब जस्ट मैले के गर्नु पर्यो भन्दाखेरि मेरो त्यो अलरेडी यहाँ सेट भइसक्यो। अब मैले यो कुराबाट अब एसेस गरेर अब्जेक्ट हो मेरो, त्यसमा मेरो डाटा छ।
त्यो डाटा मैले अब यहाँनिर प्रिफिल गर्नु पर्यो है त। मैले फिल गर्नु पर्यो भने एचटिएमएलमा कसरी फिल गर्छु म? मानौँ मैले यहाँनिर एउटा हामीसँग भ्यालु भन्नेमा मैले यसरी मनिष भनेर दिएँ भने के हुन्छ मेरो? ए मनिष भनेर फिल भएर आयो, हेर्नु यहाँ। जस्ट अब मैले के गर्नु पर्यो यहाँनिर चाहिँ मनिष होइन, मैले के गर्नु पर्यो भन्दाखेरि हाम्रो डाइनामिक कन्टेन्ट हुन्छ, स्टोरबाट के कुरा एसेस गर्दैछौँ हामी, हामीले कर्ली ब्रेसेस हाल्यौँ जब डाइनामिक गर्छौँ। हाम्रो के छ स्टेटको नाम प्रोडक्ट भन्नेमा हाम्रो डट के नाममा आएको होला, प्रोडक्ट नेममा है त। अब हाम्रो त्यो आयो। त्यस्तै यहाँ पनि त्यही गरिदिउँ। यहाँनिर हेरौँ है त, हाम्रो आउँछ कि आउँदैन टेक्स्ट एरियामा, यहाँ पनि आयो। त्यस्तै यहाँ पनि त्यही गरिदिउँ। अब यसरी चाहिँ मेरो अब फिल भएर आउँछ है त यहाँनिर। यदि हामीले ब्याक गरेर हेऱ्यौँ भने अब मैले एडिटमा क्लिक गरेँ भने अब के भयो, अलरेडी फिल भएर आयो है त। अब मैले यहाँनिर अब एडिट गर्न पाउनु पऱ्यो है त, एकछिन मैले पाउँदिनँ, म किन पाउँदिनँ म भन्छु एकछिनमा है। अब यसरी चाहिँ के भयो भन्दाखेरि सजिलो भयो है त, कुनै पनि युजरलाई उसले के एडिट गर्दैछ अब फेरि ब्याक आएर हेरिरहनु परेन है त, अलरेडी यहाँनिर फिल भएर आयो है त। अब जस्तो अब उसले यहाँनिर काटेर उसलाई के एडिट गर्नु हुन्छ त्यो गर्दा भयो है। अब हाम्रो यो कुरा हाम्रो एचिभ भयो। अब हाम्रो नेक्स्ट प्रब्लम भनेको के छ भन्दाखेरि अब एडिट गर्ने फङ्सनालिटी कसरी इम्प्लिमेन्ट गर्ने भन्ने क्वेसन छ है त। यो कुरा अब हामीले त्यस्तो गाह्रो केही छैन है त। यो जस्तो तपाईँले के गर्नु पर्यो भन्दाखेरि उसले यहाँनिर के कुरा हालिरहेछ, अनचेन्ज हुँदाखेरि उसले के कुरा यहाँनिर हालिरहेछ, टाइप गरिरहेछ, त्यो कुरा हामीले लिनुपर्छ है त। अनि त्यो कुरा लिएर हामीले त्यही ब्लगमा सेट गऱ्यौँ भने, प्रोडक्टमा सेट गऱ्यौँ भने हाम्रो हुन्छ है त। भन्नुको मिनिङ हामीले अस्ति यहाँनिर यति हामीले यहाँनिर दुई तिनवटा वेबाट गरेको छौँ है त। यदि हामीले लास्टको वे हेऱ्यौँ भने जस्ट हामीले यही कुरा गर्नु पर्यो है त। एउटा यहाँनिर केही चेन्ज गर्दाखेरि उसले एउटा फङ्सन तपाईँले यो फङ्सन यिनीहरू इनलाइन लेख्दा पनि भयो, नभए बाहिर यहाँनिर रिफरेन्स गरेर तपाईँले बाहिर लेखेको छ यहाँनिर हाम्रो है, त्यो गर्दा नि भयो। जस्ट तपाईँले यो गर्नु पर्यो है त। अब यही कुरा गर्नु पर्यो हामीले है। एकचोटि गरेर हेरौँ है त। म के गर्छु भन्दाखेरि यहाँनिर अब मानौँ यो प्रोडक्ट इमेजमा अन चेन्ज हुँदाखेरि मैले एउटा ह्यान्डल चेन्ज भन्ने एउटा फङ्सन बनाएँ, जुन अब म माथि बनाउँछु है त। यहाँनिर कति आएर म है भन्ने आइरहेको हुन्छ। यो चाहिँ अस्तिको कुरा हो है त। यो छ है त एउटा वे तपाईँको भनेको यो छ। जस्तो अस्ति हामीले यहाँ सेम गऱ्यौँ है त, हामीले के गरेको थियौँ, हामीले यहाँनिर गरेको भए पनि त्यही थियो है त। जस्तै प्रोडक्ट एड गर्दाखेरि हामीले यही गरेको छौँ यहाँनिर। मान्छेले यो पाराले पनि गरेको हुन्छ है। नभए मान्छेले के पनि गर्छ भन्दाखेरि यिनीहरू आएर उनीहरूले तपाईँले यो पनि देख्नुहुन्छ है त, यो बेला बेला यो भन्नु र माथिको भन्नु सेम हो। जस्ट यहाँ चाहिँ मैले यिनीहरू तपाईँको ठ्याक्कै यो हालिदिइहालेँ डिस्क्रिप्सन भनेर। जस्ट मैले माथि चाहिँ के गरेको छु भन्दाखेरि डाइनामिकल्ली लिइरहेको छु है त।
अब यो पाराले गर्न मन छ भने तपाईँलाई यदि जस्तो तपाईँले एभ्री ठाउँमा यो हाल्नु पर्यो है त। यहाँ गएर फर इक्जाम्पल यहाँ पनि हाल्नु पर्यो। अनि यहाँ चाहिँ अब के हुन्छ, हाम्रो डिस्क्रिप्सन प्रोडक्ट नेम हुन्छ है त यहाँनिर। तपाईँले एउटा वे देख्ने भने यो वे छ, नभए तपाईँले माथिको वेबाट पनि देख्नुहुन्छ है त। अहिले हामी के गरौँ भन्दाखेरि अस्ति गरेको वेबाट गरौँ है। यो हामी काट्यौँ अहिले। त्यस्तै अस्ति हामीले के जस्तै अब प्रत्येकमा तपाईँले अब अनचेन्ज हाल्नु पऱ्यो है त यहाँनिर। यसरी हामी एकछिनमा कोडले के गर्यो, हामी एकछिनमा सर एकचोटि फेरि आउँछौँ, रिभाइज गर्छौँ। तपाईँले नेक्स्ट गर्नुपर्ने नोटिस गर्नुपर्ने कुरा भनेको चाहिँ यहाँनिर तपाईँको नेम म्याटर गर्छ है त। यहाँनिर तपाईँको यो नेम हुनु पऱ्यो है त। यहाँनिर ठ्याक्क यही नेम हुनु पऱ्यो है। तपाईँको जे नेममा उताबाट तपाईँले एसेस गरिरहनु भएको छ यहाँनिर मानौँ यो तपाईँको नेम यही हुनु पऱ्यो है त। किन हुनु पऱ्यो हामी एकछिनमा आउँछौँ त्यसमा। अब यति गरेर हामीले यदि यहाँनिर हेर्न खोज्यौँ भने मानौँ हामीले के गर्यौँ, फेरि यो सेट प्रोडक्टलाई हामीले त्यो गरेर छौँ, हामी एकछिनमा यसमा रिभाइज गर्छौँ। फेरि के गर्छु, यहाँनिर लग गरेर हेर्छु है त हेर्नलाई। जम्मै क्लियर गरिदिउँ। फर्स्टमा यदि म यहाँनिर आएँ भने के हुन्छ भन्दाखेरि मेरो यो प्रिफिल भएर आयो यो कुराहरू। अब मैले यहाँनिर गएर मानौँ यहाँनिर हेलो वर्ल्ड हालेँ भने मेरो के भयो त्यो मात्र चेन्ज भयो है त। यहाँनिर यदि तपाईँले ख्याल गर्नुभयो भने मेरो हेलो वर्ल्ड मात्र चेन्ज भइरहेछ, अरू कुरा मेरो जे छ उसको पास्टबाट लिइरहेछ है त, पास्टको स्टेटबाट। मैले यहाँ गएर अब प्रोडक्ट डिस्क्रिप्सनमा यहाँनिर हाम्रो के छ यो छ है। मैले यहाँनिर गएर बाई वर्ल्ड भनेर यसरी हानेँ भने तपाईँको त्यो कुरा मात्रै यहाँनिर चेन्ज भइरहेछ है त, अरू कुरा केही चेन्ज भएको छैन, त्यही कुरा मात्रै चेन्ज भइरहेछ। त्यस्तै यहाँनिर पनि मैले अब के हानेँ भने यसरी त्यो कुरा चेन्ज भइरहेछ है त, अरू कुरा चाहिँ उसले पास्टमा जे छ त्यहीबाट लिइरहेछ है त। यहाँनिर हेर्नुभयो भने यो कोडले के गर्यो भन्दाखेरि अस्ति मैले मजाले भनेको छु है त यो कुरा, अस्ति एड प्रोडक्ट गर्दा पनि फेरि म एकचोटि सर रिभाइज गरिदिन्छु है त। यो कोडले के गर्यो भन्दाखेरि जस्ट हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ उसले युजरले चाहिँ इनपुटमा के हालिरहेको छ त्यो कुरा हामीलाई डेटा चाहिएको छ है त। त्यसको लागि हामीसँग के हुन्छ, अनचेन्ज भन्ने हुन्छ। उसले जब केही कुरा हालिरहेको हुन्छ हामीसँग यो अनचेन्ज भन्ने हुन्छ, यसलाई हामीले एउटा फङ्सन दिनुपर्ने हुन्छ है त। हामीले एउटा ह्यान्डल चेन्ज भन्ने, जब मान्छेले केही कुरा हालिरहेछ इनपुट फिल्डमा केही एक्सन पर्फर्म भइरहेछ तब चाहिँ हामीले ह्यान्डल चेन्ज भन्ने फङ्सन ट्रिगर गर भन्नु है त उसलाई। अनि हाम्रो ह्यान्डल चेन्जले के गर्यो भन्दाखेरि यो कुरा e dot target dot name र e dot target dot value हामीले यो डिस्ट्रक्चर गरेर हाम्रो ई डट टार्गेट भन्ने के एउटा अब्जेक्ट हो, त्यो अब्जेक्टलाई हामीले डिस्ट्रक्चर गरेर नेम र भ्यालु निकालेको छौँ है त। यदि हामीले यहाँनिर यो नेम र भ्यालु लग गरेर हेऱ्यौँ भने यहाँ हेरौँ है त, मैले यहाँनिर के चेन्ज गर्न खोजेँ, नेम के छ मेरो प्रोडक्ट नेम भन्ने भयो, भ्यालु भनेको मेरो यहाँनिर जे भ्यालु अहिले छ त्यो भयो है त। जस्ट त्यो कुरा हो, हाम्रो ई डट टार्गेट डट नेम भनेको हामीले कुनमा अहिले चेन्ज गरिरहेको छौँ त्यो भयो, अनि ई डट टार्गेट डट भ्यालु भनेको चाहिँ हाम्रो केमा चेन्ज, के चेन्ज गरिरहेको छौँ है त, हाम्रो भ्यालु के छ हाम्रो इनपुटमा त्यो भयो है त। तपाईँको यहाँनिर नेम जे छ त्यही आउँछ है त त्यहाँनिर नेममा, उसले तपाईँको नेम भनेको यहाँबाट लिइरहेको छ है। त्यति लिएपछि हामीले के गर्यौँ भन्दाखेरि हाम्रो सेट प्रोडक्ट, हाम्रो प्रोडक्ट भन्नेमा त अलरेडी हाम्रो डेटा आएको थियो नि त, यहाँनिर यो फेच हुँदाखेरि रेडी भएर बसेको छ डेटा। जस्ट हामीले के गर्यौँ भन्दाखेरि त्यही डेटामा चाहिँ हामीले मोडिफाई गरेर अगाडिको डेटा के थियो उसको त्यो लियौँ, अनि उसले जे चेन्ज गर्न खोजेको त्यो मात्र त्यहाँनिर नयाँ कुरा हामीले चेन्ज गऱ्यौँ है त। अरू डेटा भनेको उसको अगाडि जे छ त्यही। फर इक्जाम्पल मानौँ मैले प्रोडक्ट नेम भन्ने चेन्ज गर्न खोजेँ भने के भयो भन्दाखेरि उसले प्रोडक्ट डिस्क्रिप्सनहरू त्यो भनेको जम्मै पुरानो लियो अगाडिको, जस्ट उसले चाहिँ प्रोडक्ट नेम यो यसले के गर्यो भन्दाखेरि प्रोडक्ट नेम भन्ने जुन की छ त्यो कीमा चाहिँ उसले लगेर त्यो भ्यालु उसले एसाइन गर्यो है त। त्यस्तै मैले प्रोडक्ट डिस्क्रिप्सन भन्ने चेन्ज गर्न खोजेँ भने उसले जम्मै कुरा सेम लियो अगाडिको, बट नेम मेरो के छ प्रोडक्ट डिस्क्रिप्सन भन्नेमा चाहिँ अब उसले लगेर के इनपुटमा भ्यालु छ त्यो लगेर सेट गर्यो है त। अनि एट the and मेरो त्यो कुरा चाहिँ यहाँनिर त्यो स्टेटमा अपडेट भएर सेट भइरहेको छ है त। अब लास्ट कुरा मैले गर्नुपर्ने भनेको चाहिँ जस्ट मसँग स्टेट छ प्रोडक्ट भन्ने, यो मैले एपिआईलाई पठाइदिएँ भने मेरो यो अपडेट हुनुपर्ने है। जस्ट के गरौँ हामी यहाँनिर एउटा जब यो फर्म हाम्रो सबमिट हुन्छ, जस्तै एड गर्दा हामीले गरेको थियौँ यहाँनिर, जस्तै हामी जब सबमिट हुन्छ हामी एडिट प्रोडक्ट भन्ने एउटा फङ्सन बनाऊँ है त। जस्तो त कतै माथि आएर हामी त्यो बनाऊँ। पेज गेट रिक्वेस्ट नजाओस् र पेज रिफ्रेस नहोस् भनेर हामी के गर्छौँ, एरर प्रिभेन्ट डिफल्ट गर्छौँ है त। नेक्स्ट कुरा भनेको हामीले अब एपिआई टार्नुपर्ने हुन्छ। एक्सेस डट, अब हाम्रो एपिआई के छ है त, अपडेट गर्ने त्यो हेरौँ हामी मक एपिआईमा गरौँ। अन्त हामीले हेऱ्यौँ भने यहाँनिर पुट भन्ने चाहिँ यो हाम्रो अपडेटको एपिआई भयो। के छ स्ल्यास प्रोडक्ट स्ल्यास आइडी छ है त। जस्तो हाम्रो डिलिटको गेटको छ ठिक छ, बट डिफ्रेन्ट के छ भन्दाखेरि यहाँ तपाईँको भबमा मेथडमा चाहिँ हाम्रो के छ पुट छ है त। जस्तो हामीले यो एपिआई टार्नु पऱ्यो, यसमा हामीले त्यो प्रोडक्ट भन्ने स्टोरको डेटा दिनु पऱ्यो है त। मेथड के छ पुट भन्ने छ, त्यही भएर हामी यहाँ पुट गर्छौँ हामी। हाम्रो एपिआई के हो, जे छ हाम्रो यो त्यसमै हाम्रो के छ स्ल्यास प्रोडक्ट स्ल्यास आइडी छ है त। तपाईँले कन्क्याटिनेट गर्दा पनि भयो, नभए स्ट्रिङ लिटरल युज गर्दा पनि भयो है त। हाम्रो आइडी कहाँबाट छ, हाम्रो आइडी भन्ने यहाँ स्टोर भइरहेको छ, कुन प्रोडक्ट हामीले एडिट गर्न खोजेको त्यसको आइडी हामीसँग यहाँ बसिरहेछ, तपाईँले त्यही आइडी यहाँबाट पास गर्दा भयो है त। सेकेन्ड अप्सन भनेको हाम्रो के छ डेटा भन्ने छ। हाम्रो डेटा भनेको अब के छ, मैले अस्ति भनेको छु अब्जेक्ट, हाम्रो अब्जेक्ट हाम्रो त्यो भनेको अब हाम्रो प्रोडक्ट हो है त। हामीले के अपडेट गर्न खोज्दैछौँ हामी त्यो डेटा पनि उसलाई पास गरिदिन्छौँ है त यहाँनिर। फेरि हामीले रेस्पोन्स अब हेर्न खोज्यौँ भने के हुन्छ त है, हामीले उसको लेटेस्ट डेटा हामीले लियौँ, जब उसले चेन्ज गर्छ हाम्रो त्यो डेटा चेन्ज भएर हाम्रो लेटेस्ट हुन्छ है त। त्यो स्टेट हामीले लियौँ अनि त्यही कुरा चाहिँ हामीले पठाइदिइरहेको छौँ है त एपिआईलाई अपडेट गर्दै भनेर। अब एकचोटि हामीले रेस्पोन्स हेरौँ है त के हुन्छ। मानौँ मैले यहाँनिर प्रोडक्ट नेममा मैले हेलो वर्ल्ड हालेँ है त। म के गर्छु यहाँनिर नेटवर्क ट्याब खोल्छु, मेरो स्टेटस के आयो 200 आयो भनेपछि मेरो अपडेट भयो भनौँ है त उसले। म ब्याक गरेर हेर्छु है त प्रोडक्ट नम्बर 7 को मेरो हेलो वर्ल्ड भयो कि के भयो है त। यदि मैले यहाँ हेरेँ भने मेरो टाइटल अब चेन्ज भएर के भयो, प्रोडक्ट नेम चेन्ज भएर हेलो वर्ल्ड भन्ने भयो है। त्यस्तै मानौँ मैले यहाँनिर फेरि गएँ भने मेरो के छ डिस्क्रिप्सनमा मैले के हालेँ है त, सबमिट हाने 200 आयो भयो भन्नु उसले। यहाँ गएर मैले हेर्छु है त बाई वर्ल्ड भन्ने आयो, मेरो चेन्ज भयो। जस्तो मैले के गर्नु पऱ्यो अब यो यदि स्ट्याटस 200 आयो भने मैले उसलाई नेभिगेट गर्नु पऱ्यो है त। तपाईँ नेभिगेट ब्याक होम पेजमै गर्दा पनि भयो, बट त्यो युजर एक्सपिरियन्सलाई म के गर्छु भन्दाखेरि उसलाई यिनीहरूले नेभिगेट गर्छु है त यो पेजमा।
हामीसँग नेभिगेट भन्ने छैन, हामीले यहाँनिर युज गरेको। जस्ट के गर्ने, कन्स्ट नेभिगेट युज नेभिगेट है त। अब नेभिगेट हामीले कहाँ गरिदिने, स्ल्यास सिङ्गल यो पेजमा गरिदिन्छु है त म। स्ल्यास आइडी भनेको हाम्रो माथिको छ। तपाईँले यहाँनिर मैले भनिहालेँ, कन्केटिनेट गर्दा पनि भयो, नभए स्ट्रिङ लिटरल युज गर्दा पनि भयो है। अब मैले फेरि यहाँनिर अब एल्स के गरौँ, केही एरर भयो एकछिनमा ट्राई गर भनौँ है त। अब फेरि मैले यहाँ गएर के गरेँ भन्दाखेरि यो फ्रेस भन्नेको ठाउँमा स्टेल हाल्यो भने, सबमिट हान्यो भने मेरो अब कहाँ नेभिगेट हुनु पऱ्यो त्यो स्ल्यास सिङ्गल प्रोडक्ट स्ल्यास त्यसको आइडी जे छ त्यसमा भयो है त। यसरी हाम्रो अपडेट गर्छ है त काम। एकचोटि हामी यहाँ हेरौँ। तपाईँले यसरी अपडेट गर्न मिल्यो है त। तपाईँले एउटै यो जुन छ हाम्रो स्टेट, यसलाई नै चेन्ज गरेर मोडिफाई गरेर तपाईँले पठाउँदा भयो है। ठिकै छ, हाम्रो यो छ है त अपडेटको। म के गर्छु भन्दाखेरि यसलाई गिटहबमा हालिदिन्छु है त यो कुरा। तपाईँले एकचोटि फेरि प्र्याक्टिस गर्ने है त। हाम्रो यति गरेपछि हाम्रो एउटा सिम्पल प्रोजेक्ट हाम्रो सक्यो है। अब हाम्रो काम भनेको यो प्रोजेक्टलाई अनलाइन कसरी पार्ने त्यो छ। तपाईँले चाहिँ के गर्नु पर्यो अब भन्दाखेरि तपाईँले यो ट्राई गर्ने अनि आफ्नै एउटा प्रोजेक्ट बनाउने है त। मैले मानौँ यो प्रोडक्टको मैले क्रड गरेँ भने तपाईँले के गर्ने, अरू अरू त्यस्तै के के एपिआई हुन्छ है, त्यो मक एपिआईमा तपाईँले अरू अरू एपिआई जेनेरेट गरेर त्यसको पनि क्रड गर्ने है त। यदि तपाईँलाई नोड जेएसहरू आउँछ भने त तपाईँले आफ्नै बनाउँदा पनि भयो त, फुल स्ट्याक आफ्नै एपिआई बनाउँदा पनि भयो। जस्ट तपाईँले एउटा चाहिँ तपाईँले गर्नै पर्यो है त, आफै गर्नु पर्यो है एउटा चाहिँ। अनि यो मजाले बुझिन्छ है त्यो कुराहरू, किनभने क्रड भन्ने तपाईँको जम्मै सिस्टममा हुन्छ है त। तपाईँले जुनै सिस्टम खोलेर हेर्नु, फेसबुक, इन्स्टा जेसुकै खोल्नु है, तपाईँको क्रड भन्ने फिचर हाम्रो जम्मैमा हुन्छ है त। हामीले यति गरेर चाहिँ हामीले एउटा हाम्रो सिम्पल प्रोजेक्ट सकिन्छ है त। यहाँ मोडिफाई गर्नुपर्ने कुराहरू धेरै छ है। तपाईँको युआईहरू मोडिफाई गर्नुपर्छ, हामीले इरर ह्यान्डलिङ गरेको छैन, त्यो कुरा पनि हामीले गर्नुपर्ने हुन्छ। बट तपाईँको यति एउटा इनफ हुन्छ है त तपाईँलाई क्रड। तपाईँ नेक्स्ट भनेको एउटा आफ्नो यस्तै प्रोजेक्ट बनाउने अनि अझै अरू अरू कन्सेप्टहरू पनि हेर्ने है त। किनभने यो तपाईँको एउटा बेस भयो रियाक्टको। तपाईँको अरू हुक्सहरू, अरू अरू हुक्स हुन्छ, तपाईँको स्टेट म्यानेजमेन्टहरू, यो कुरा पनि तपाईँले हेर्नु पऱ्यो है त। यहाँ पनि हाम्रोमा मनमा को को हुनुहुन्छ मर्न स्ट्याकमा? च्याटमा म छु भनेर लेखिदिनु त मलाई, यदि मर्न स्ट्याकमा हुनुहुन्छ भने। यो चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले यो आज मैले गरेँ यो है, यो एक दुई हप्तापछि फेरि तपाईँले गर्न छोड्नुभयो भने यो बिर्सिन्छ है त यो कुरा। त्यही भएर तपाईँले गर्नु पऱ्यो, आफ्नो एउटा प्रोजेक्टहरू बनाउनु पऱ्यो है त। अनेबल टु एडिट भन्दैछ भन्नुभएको छ। ठिकै छ, स्क्रिन सेयर गर्नु है त मलाई। यहाँ हाम्रो मिलन सरले म छु भन्नुभएको छ। तपाईँले अब यो कुरा अझै तपाईँले रियाक्ट एडभान्समा जान मन छ भने तपाईँले मन इनरोल गर्दा भयो है त। त्यस्तो गाह्रो हुँदैन है त मर्न स्ट्याक भनेको। तपाईँले त्यहाँनिर अब यो कुराहरू अझै एडभान्समा हुन्छ है त। एडभान्स भन्नाले पनि अझै नयाँ नयाँ कुराहरू हुन्छ है। अब हाम्रो 10 डेज चाहिँ इनफ हुँदैन है तपाईँको, बट एउटा सिस्टम बनाउन सिम्पल क्रड गर्न हामीलाई इनफ छ। तपाईँलाई अझै नयाँ कुरा सिक्न मन छ भने चाहिँ तपाईँले हाम्रो मन इनरोल गर्दा हुन्छ है त। ठिक छ, यो त्यो सन्दीप सरको देखाउनु न स्क्रिन सेयर गरेर। भोलि हामीले गर्ने भनेको चाहिँ यो प्रोजेक्टलाई अब कसरी अनलाइन पार्ने है त, फ्रीमा होस्टिङहरू कसरी गर्ने, सब डोमेनहरू के हो त्यो पनि हामी हेर्छौँ। त्यो कुराहरू भोलि हामी हेर्छौँ है त। सल्भ भयो भन्नुभएको छ, ठिक छ है। मैले एपिआईहरू मक एपिआई भन्नेबाट युज गरिरहेको छु। तपाईँले यो एपिआई आफ्नै पनि बनाउन सक्नुहुन्छ कि तपाईँले लाराबेल आउँछ, ज्याङ्गो डट नेट केही आउँछ भने जस्तो तपाईँले एपिआईहरू बनाउँदा हुन्छ है त। त्यो कुरा छँदैछ है तपाईँको। बट तपाईँलाई यो तपाईँले रियाक्ट मात्र भनेको तपाईँको फ्रन्ट एन्ड डेभलपर भयो, तपाईँलाई एपिआई मात्र बनाउनु भयो तपाईँको ब्याक एन्ड डेभलपर।
बट दुइटै गर्नुभयो भने तपाईँको फुल स्ट्याक हो है त। हामीले मनमा चाहिँ हामीले एपिआई पनि आफै बनाएको छौँ अनि यहाँ इन्टिग्रेट पनि गरेको छौँ आफैले। तपाईँलाई एपिआईहरू कसरी बनाउने भन्नेमा जिज्ञासा छ भने हाम्रो नोडको इनरोल गर्दा हुन्छ। यो क्लासपछि हाम्रो नोड जेएसको हुन्छ, फ्री हो है त। तपाईँको भोलिसम्म चाहिँ के हुनु पऱ्यो भन्दाखेरि तपाईँको भोलिसम्म यो प्रोजेक्ट चाहिँ तपाईँको रेडी हुनु पऱ्यो है त। किनभने भोलि हामी यो प्रोजेक्ट अनलाइन पार्छौँ अनि तपाईँले साथीहरूलाई देखाउँदा पनि हुन्छ, आफ्नो पोर्टफोलियोमा हाल्दा पनि हुन्छ है त। क्वेसन छ भने सोध्नु होला है। यसरी चाहिँ हामी प्रोजेक्ट एउटा एन्ड गर्छौँ है त। हामीले कति दिन, 9 दिनमा हामीले एउटा प्रोजेक्ट गऱ्यौँ है क्रडको। भोलि हाम्रो डे 10मा हामी होस्टिङ गर्छौँ है त यो। तपाईँले जहिले पनि केही कुरा सिक्दाखेरि प्रोजेक्ट बेसमा जानु पऱ्यो है। तपाईँले जहिले पनि अब मैले जस्तो गरेको छु, मैले रियाक्ट यदि तपाईँलाई मैले स्लाइडहरू बनाएर सिकाएको भए त्यो सिकिँदैन है त। यदि कसैले फलो गर्नुभयो भने तपाईँलाई त्यो राम्रो हो है। अब पढेको कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मान्छेको चाहिँ अब कुनै अरू ठाउँमा जानुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि स्लाइडहरू बनाएर देखाउने टाइपको हुन्छ है त। उनीहरू प्रोजेक्टमा भन्दा पनि धेरै थ्योरीमा जान्छ है। सो तपाईँलाई केही सिक्न मन छ भने चाहिँ एक दुई दिन भनेको त्यो कुरा के हो, जस्तो हामीले रियाक्ट भनेको के हो, बिहाइन्ड the scene रियाक्टले कसरी काम गर्छ, यो कुराहरू हामीले हेऱ्यौँ है त। सुरुको एक दुई दिन तपाईँले त्यो हेर्ने, अनि डे 4 डे 5देखि तपाईँले सिधै प्रोजेक्ट गर्न थाल्ने है त। गर्दा गर्दा त्यो आफै सल्भ हुन्छ है त। इरर आयो भने रिसर्च गर्ने, त्यो सल्भ हुन्छ है त। तपाईँले यदि प्रोजेक्ट फर्स्ट एप्रोचमा जानुभयो भने चाहिँ एकदम मजाले सिकिन्छ है त, कहिले नबिर्सिने गरी। अनि हाम्रो पाठशालामा भनेको चाहिँ हामी जम्मै कोर्समा जम्मै उसमा हामी जहिले प्रोजेक्टबाटै सुरु गर्छौँ है त। प्रोजेक्ट गर्दै सिक्छौँ है त हामी। यहाँनिर सुरुमा सिकेर चाहिँ प्रोजेक्ट गर्ने भन्दा पनि प्रोजेक्ट गर्दै सिक्छौँ है त हामी चाहिँ। पोर्टफोलियो हेरिदिनु भन्नुभएको छ, उहाँको पोर्टफोलियो हेरौँ है त। उहाँको पोर्टफोलियो खतरा रहेछ है त, मास्टर राम्रो छ है। तपाईँको युआईहरू राम्रो छ। तपाईँको यहाँ सिभी रहेछ है। तपाईँ आइओई कहाँ पढ्दै हुनुहुन्छ? थापाथलीमा हो। तपाईँले कुन इयर हो तपाईँ त्यहाँ? तपाईँले ओपन सोर्सहरूमा पनि कन्ट्रिब्युसनहरू गर्नु है त। ओपन सोर्समा कन्ट्रिब्युट गर्दा के हुन्छ भन्दाखेरि एउटा रिकग्निसन हुन्छ। नेक्स्ट भनेको तपाईँको गिटहब पनि स्ट्रङ हुन्छ है त। मैले जहिले भन्ने कुरा भनेको चाहिँ तपाईँको गिटहब र लिङ्कडिन स्ट्रङ हुनु पऱ्यो है, अरू कुराले म्याटर गर्दैन है त। तपाईँसँग सिभी छ छैन है त्यो म्याटर गर्दैन है धेरै केसमा। तपाईँको गिटहबमा प्रोजेक्टहरू के छ, गिटहब कतिको स्ट्रङ छ त्यसमा म्याटर गर्छ है त। मैले पनि मेरो फर्स्ट जब खाँदाखेरि फिजिकल्ली मैले गिटहब, मेरो गिटहब हेरेरै मैले खाएको थिएँ है त। उनीहरूले मेरो गिटहब हेरेरै हायर गरेको थिएँ मलाई, गिटहबको कोड हेरेर। सो तपाईँले चाहिँ आफ्नो गिटहब चाहिँ स्ट्रङ गर्नु पऱ्यो। अनि नेक्स्ट भनेको तपाईँको लिङ्कडिन हुनु पऱ्यो है। 1 इयर सेकेन्ड पार्ट भन्नुभएको छ। तपाईँ के इन्जिनियरिङ कुनमा हो तपाईँ? इलेक्ट्रिकल, कम्प्युटर केमा हुनुहुन्छ?
मैले अहिलेसम्मको यो पनि राम्रो छ है त। यो मैले अहिलेसम्मको बेस्ट देखेको भनेको पोर्टफोलियो साइट भनेको चाहिँ म एकचोटि उहाँ मेची क्याम्पसमा म ट्रेनिङ दिन गएको थिएँ है त एआइएमएलको। अनि त्यहाँनिर एकजना हुनुहुन्थ्यो है त। मैले ठ्याक्कै उसमा हाम्रो पाठशालाकोमा तपाईँले रिल्स हेर्नुभयो भने त्यहाँ रिल्समा छ है त, साइडर छ है त नाम, यहाँ हेरौँ, सर्च गरौँ। मेरो अहिलेसम्मको बेस्ट पोर्टफोलियो देखेको भनेको चाहिँ उहाँको है त। अहिले मेरो यो डार्क मोडमा हो कि के हो है। उहाँ चाहिँ तपाईँको गेम डेभलपर हो है त नेपालको। उहाँको गेम तपाईँको धेरैजनाले खेल्छन् पनि होला है। ठुल्ठुलो बाहिरको कम्पनीहरूसँग कोल्याब पनि गर्नुभएको छ, बट एज अ अन्डर रेटेड भनौँ न। उहाँ चाहिँ तपाईँको यो पोर्टफोलियो साइट हेरौँ है त उहाँको। तपाईँको म्युजिक पनि बज्छ, यसरी तपाईँले एरोबाट हेलिकप्टर पनि कन्ट्रोल गर्न मिल्छ है त। उहाँको नाम सबिन पौडेल हो। उहाँलाई मैले मेचीमा ट्रेनिङ दिन जाँदाखेरि भेटेको थिएँ है त। उहाँ सिएसआइटीमा सिक्स सेमकै कति सेममा पढ्नुहुन्थ्यो, उहाँ हो है त। उहाँ चाहिँ तपाईँको गेम डेभलपर हो। तपाईँहरू आफै चेक गर्नु होला है त यहाँनिर गएर। मैले यस्तो साइट चाहिँ अहिलेसम्म देखेको थिइनँ है त नेपालीको। एकचोटि तपाईँले त्यहाँनिर चेक गर्दा हुन्छ है। बट तपाईँको त्यस्तो म्याटर गर्दैन है त। तपाईँको साइट जस्तो एपिलिङ भए पनि तपाईँको एट the and matter गर्ने भनेको चाहिँ तपाईँको साइटमा कन्टेन्ट के छ भन्ने है त। किनभने अब म पनि कतिजनालाई हायर गर्दाखेरि म इन्टरभ्यू दिन्छु इन्टरभ्यूको कम्पनीहरूमा, मैले पनि लिएको छु धेरैजनाको। मैले स्प्रिङटनको पनि मैले लिन्छु है त इन्टरभ्यूहरू रिमोट उसको। अस्ति मैले स्प्रिङटनको पनि लिएको थिएँ 20-25 जनाको है। के हुन्छ भन्दाखेरि चाहिँ उसको साइटमा अहिले मेरो फर्स्ट गयो भने म कुनै साइटमा के हदसम्म यसले म्याटर गर्छ है, बट तपाईँको त्यहाँ हेड the head भन्छ है त। तपाईँको साइट खोल्ने बित्तिकै मसँग त टाइम हुँदैन नि त धेरै है, कुनै पनि मान्छेसँग धेरै टाइम हुँदैन। अब त्यो मान्छेको बारेमा के हो, उसले सर्ट कुरा सुरुमै भन्नु पऱ्यो है त, उसले सुरुमै हुनु पऱ्यो है त उसको। तपाईँको त्यो कुराहरू तल्लो छ भने हुँदैन है त। किनभने म एज ए कुनै एचआर भयो भने मैले हेर्ने कुरा मसँग टाइम पनि हुँदैन, मसँग धेरैवटा हुन्छ है त यस्तो हेर्नुपर्ने कुरा। जस्ट म साइटमा आउने बित्तिकै त्यो कुरा मैले देख्न पाऊँ है त। त्यो मान्छेको मेन के गर्न खोजेको, मान्छे के छ एक्सपिरियन्स, त्यो तपाईँको माथि फ्रन्टमै हुनु पऱ्यो है। यदि तपाईँ खतरा खतरा मान्छेहरूको हेर्नुहुन्छ भने साइट उनीहरूको साइट त्यस्तो दामी हुँदैन है त। जस्ट उनीहरूले के हो उनीहरू भनेको चाहिँ त्यो कुरा चाहिँ उनीहरूको टपमै हुन्छ है। जब कोही मान्छे साइटमा आउँछ ऊ चाहिँ उनीहरूले त्यो देख्न पायो है त। मानौँ यो कुरा यहाँनिर छ, बट कतिजनाको के हुन्छ भन्दाखेरि यो कुराहरू तपाईँको तल्लो हुन्छ है त। तपाईँको प्याराग्राफ पनि त्यो टाइपले लेख्नु पऱ्यो कि यहाँनिर चाहिँ तपाईँको आफ्नो बारेमा जम्मै एउटा समराइजै हुनु पऱ्यो है त। सर्ट हुनु पऱ्यो, स्विट हुनु पऱ्यो, अनि तपाईँको हेड टु हेड भन्छ, तपाईँको सिधै त्यो कुराले चाहिँ ट्रिगर गर्नु पऱ्यो है त। किनभने जम्मै कुरा पढ्ने टाइम हुँदैन है त कोहीसँग पनि। अरू कसैको छ पोर्टफोलियो साइटहरू? तपाईँले नेक्स्ट कुरा भनेको तपाईँको गिटहब पनि हुनु पऱ्यो है। तपाईँको गिटहबमा यहाँ हरियो हुनु पऱ्यो। आज के हो, आज के डे हो, आज किन पहेँलो छ है त। तपाईँको गिटहब स्ट्रङ हुनु पऱ्यो, तपाईँको लिङ्कडिन हुनु पऱ्यो स्ट्रङ। मान्छेले गर्ने नेक्स्ट मिस्टेक भनेको के छ भन्दाखेरि तपाईँको यदि तपाईँले कुनै प्रोजेक्ट बनाउनु भयो, मानौँ तपाईँको एउटा प्रोजेक्ट हो भने यो सेल छ, बट कुनै एउटा प्रोजेक्ट छ भने यहाँनिर मान्छेले त्यो प्रोजेक्ट बनाएपछि त्यत्तिकै छोड्छ है त। तपाईँले त्यो कुरा अनलाइन पारेर छोड्नु पऱ्यो है। जस्तो हामीले यो प्रोजेक्ट बनायौँ नि हामीले आज पिएमएस भन्ने, यो हामी अनलाइन पारेर छोड्छौँ है त। यत्तिकै छोड्यो भने कसैले देख्दैन यो कुरा। तपाईँले इन्टरभ्यू जाँदाखेरि तपाईँले प्रोजेक्ट के बनाएको छ भनेर सोद्धाखेरि मैले त्यो बनाएको छ भनेर तपाईँले त्यहाँ गएर locally npm start npm run dev हानेर देखाउन त्यो साध्यै फिजिबल हुँदैन है त। जस्तो त्यो कुरा होस्टिङ भएको हुनु पऱ्यो, डोमेन हुनु पऱ्यो। डोमेन तपाईँको एक्चुअल डोमेन नहुँदा पनि हुन्छ, बट त्यो साइट चाहिँ तपाईँको इन्टरनेटमा जसले पनि देख्न पाउनु पऱ्यो है त आफ्नो प्रोजेक्टहरू। त्यही भएर केही प्रोजेक्टहरू गर्नुभएको छ भने तपाईँले त्यो होस्ट गरिहाल्नु है त। त्यत्तिकै अफलाइन लोकली राखेर यस्तो फिजिबल हुँदैन है। तपाईँको फ्रीमा गर्न पाइन्छ, जम्मै कुरा फ्रीमा गर्दा भयो है त। नेक्स्ट कुरा भनेको तपाईँले गिटहबमा गएर, गिटहब भनेपछि लिङ्कडिनहरूमा चाहिँ लिङ्कडिन एकाउन्ट बनाउने अनि कनेक्सनहरू बढाउने। को को अलिकति खतरा खतरा मान्छेहरू छ लिङ्कडिनमा, यदि तपाईँ एज स्टिल अझै बिगिनरै हो भने खतरा खतरा मान्छेकोमा तपाईँले के गर्ने, कमेन्टहरू हान्ने, ताकि तपाईँले उसको चाहिँ एटेन्सन लिन ग्र्याब गर्न सक्नु पऱ्यो है। कमेन्टहरू गर्ने उसको पोस्टमा है, रियाक्ट गर्ने। जो मान्छेले पनि आफ्नो पोस्टमा कमेन्टहरू दिएको भने उसले नोटिस गर्छ है त, कसले कमेन्ट गरेछ भनेर। अनि तपाईँलाई यदि फर इक्जाम्पल कुनै जब छ है, तपाईँलाई मानौँ एउटा एक्स कम्पनीमा कुनै जब खुलेको छ भने तपाईँलाई त्यहाँनिर खान मन छ भने चाहिँ बेस्ट एडभाइस भनेको चाहिँ तपाईँले त्यहाँ सिभी त फर्म त भर्ने भर्ने, बट प्यारलली तपाईँले त्यहाँको जो एचआर छ, जो त्यहाँको सिइओहरू छ, जो चाहिँ म्यानेजमेन्ट लेभलमा त्यहाँ छ त्यो कम्पनीमा, उनीहरूसँग तपाईँले त्यहाँनिर लिङ्कडिनमा मेसेज गरेर पनि बोल्ने है त। लिङ्कडिनमा हुन्छ, जिमेलमा हुन्छ, उनीहरूको जिमेल एसेस गरेर पाएर तपाईँले त्यो गर्ने है त। किनभने मान्छेले के छ भन्दाखेरि मेन्टालिटी भनेको चाहिँ मानौँ मलाई एक्स कम्पनीमा एउटा रोल खुलेको छ रियाक्टको भनेपछि मैले रियाक्टको सिभी भरेँ, बट मलाई जे भयो भने त्यहाँको मान्छेको एटेन्सन ग्र्याब गर्नु छ भने चाहिँ तपाईँले त्यहाँको सिइओ हुन्छ जो हुन्छ उसलाई पर्सनली तपाईँले मेसेज गर्नु होला, यस्तो यस्तो हो, म यस्तो यस्तो भनेर है। उसले तपाईँलाई नोटिस गर्छ है त। मान्छेले के डर हुन्छ भन्दाखेरि गर्दैन भन्ने डर हुन्छ। तपाईँले जति ठुलो मान्छेलाई गर्दा पनि उसले रिप्लाई दिन सक्छ है त। किनभने मेरो केसमा पनि त्यस्तै भएको छ है। म लिङ्कडिनको एउटा खतरा मान्छेलाई, नेपालको खतरा एउटा सिइओलाई है मेसेज गर्दाखेरि उसले मलाई रिप्लाई दिँदैन भनेर लागेर मैले मेसेज गरेको थिएँ, बट उसले मलाई दियो है त रिप्लाई। उनीहरूले तपाईँलाई दिन्छ है त। जब तपाईँको रिप्लाईहरू दिन्छ तपाईँले त्यहाँबाट बोल्ने, उसको एटेन्सन ग्र्याब गर्ने हो है त। सिधै मेल पठाएर हुन्छ कि, बट तपाईँले चाहिँ जहिले पनि जो माथिको लेभलमा छ उसलाई टार्गेट गर्नु पऱ्यो है, तलको लेभलकोहरूलाई होइन। सिधै तपाईँले म्यानेजमेन्ट लेभलको इन्डिभिजुअलहरूलाई टार्गेट गरेर उनीहरूलाई मेल पठाउनु पऱ्यो, उनीहरूसँग बोल्नु पऱ्यो। त्यस्तो गाह्रो हुँदैन है त। किनभने जम्मै कम्पनीले ट्यालेन्ट हेर्छ भन्ने हुँदैन है। जम्मै कम्पनीले यदि एउटा एक्स ए मान्छे छ, अर्को बी छ, अनि ए चाहिँ बीभन्दा ट्यालेन्टेड छ भने उसले ए नै हायर गर्छ भन्ने छैन है त। मेजोरिटीमा उनीहरूले बी हायर गर्छ है त। त्यो तपाईँको ट्यालेन्टमा मात्र म्याटर गर्दैन, तपाईँको पर्सनालिटीहरूमा, यस्तो तपाईँको अघि मैले भने यो पब्लिक त्यो बोल्ने तरिका त्यस्तोमा पनि म्याटर गर्छ है त। किनभने हामीले म हायर गर्दाखेरि चाहिँ हामी चाहिँ यस्तो हेर्दैनौँ है, ट्यालेन्ट भन्दा पनि के हदसम्म हेरिन्छ, बट हामी चाहिँ हेर्ने भनेको चाहिँ त्यो मान्छेको डेडिकेसन कति दिन सक्छ, मान्छेको ब्याकग्राउन्ड हेर्ने, फेसबुक प्रोफाइल हेर्ने, के के छ उसको हेर्ने, उसले कस्तो पोस्ट हाल्छ, मिम हाल्छ कि के हाल्छ, कस्तो टाइपको मान्छे हो है। एउटा सोसल ओसिन भन्छ है त, ओपन सोर्स इन्फर्मेसन ग्यादरिङ भन्छ तपाईँको उसमा ह्याकिङमा है। उसको बारेमा यदि मानौँ मेरो पहिला के गर्थेँ भन्दाखेरि म चाहिँ कम्पनीमा यदि कसैलाई हायर गर्नुपर्दा फेरि उसले हामीलाई त्यहाँ फर्म भरेको हुन्छ, आफ्नो सिभी पठाएको हुन्छ, उसको नामहरू पनि हुन्छ त्यहाँनिर। म के गर्थेँ भन्दाखेरि उसको नाम लिन्थेँ, उसको नाममा जम्मै इन्टरनेटमा सर्च गर्थेँ है त। म फेसबुकमा गर्थेँ उसको, इन्स्टामा, लिङ्कडिनमा जम्मैतिर सर्च गर्थेँ, त्यो मान्छे कस्तो टाइपको हो जम्मै कुरा म त्यो निकाल्थेँ है त। उसको स्किल के हदसम्म हेरिन्छ, बट त्योभन्दा पनि ऊ चाहिँ कस्तो टाइपको हो त्यो मान्छेको हामी इन्फर्मेसन निकाल्थ्यौँ, त्यो मान्छेको पर्सनालिटी कस्तो हो, अनि त्यो अनुसार चाहिँ उसलाई हामी हायर गर्छौँ है त। सो त्यो छ है त। के क्वेसनहरू छ भने सोध्नु होला है।
ठिकै छ नि, आज यतिमा इन्ड गरौँ है त। हामी भोलि यो कुरा हामी होस्टिङ गर्नुपर्छ, हामीले बनाएको साइटहरू अनि हेर्नुपर्छ है त। 6 बजी नोड जेएसको चाहिँ, नोड जेएस पनि तपाईँहरूले जोइन गर्दा भयो है। मैले इन्ड गरेँ है त्यो क्लास।